विजय भएको दिन हो। म सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटाज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु।
वास्तवमा नेपाली पत्रकारितामा ज्यादै सशक्त व्यक्तित्व, ज्यादै चलायमान व्यक्तित्व र बहुआयामिक व्यक्तित्व।
हरेक सङ्कटमा नेपाली सञ्चारकर्मी र समग्र सञ्चार जगतले निर्वाह गरेको भूमिका म यस अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
यो मायाको चिनो प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूका लागि। हार्दिक
सल्लाह र हौसलासँगै खबरदारीबाट गयौँ। आज गणतन्त्र दिवस पनि रहेको छ। यही दिवसको अवसर पारेर 5 वर्ष अगाडि हामीले यहाँहरू।
धेरै धेरै धन्यवाद प्रमुख।
आइरहेको छ। यसले नेपाली जनमानसमा नयाँ नयाँ सूचना, नयाँ नयाँ विषय विधाहरू प्रस्तुत गरेर नेपालको जनमतलाई झकझक्याउने काम बारम्बार गर्दै आएको छ। र यो नेपाली मिडिया जगतमा नेपालको 46 सालको आन्दोलनपछि सबैभन्दा ठुलो क्रान्ति मिडिया क्रान्ति भएको छ। त्यो मिडिया क्रान्तिकै सन्दर्भमा
एकै ठाउँमा राखेर मैले 14 वर्षको उमेरमा नेपालको पत्रकारितामा आएको प्रचण्डज्यू, रामचन्द्र पौडेलज्यू, माधव कुमार नेपालज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय सभामुखज्यू र मन्त्रीज्यूहरू सबैलाई म साक्षी राखेर भन्छु, गण्यमान्य अत्यन्त प्रतिष्ठित व्यक्ति आउनुहुन्छ, हरेक तबकाका व्यक्ति आउनुहुन्छ। मैले 14 वर्षको उमेरमा पत्रकारिता भने किन गरेँ? मेरो आमा मैले 7 वर्षमा गुमाएँ। म गाउँमा अत्यन्त कमजोर आर्थिक विपन्न वर्गको मान्छे। म भागेर बुवाको बाले बाकसमा राख्नु भएको 500 रुपियाँ निकालेर काठमाडौँ पढ्न आएको भोक्तालीमा हिँडेको मान्छे। त्यतिखेर गाउँमा स्कुल थिएन, गाउँमा 5 कक्षासम्म पढ्ने स्कुल थियो। मलाई 7 कक्षा पढ्नु थियो, 6 कक्षा पढ्नु थियो, 5 पास भइसकेपछि। र मेरो बुवाले भन्नुभयो त मलाई छोडेर नजा, मेरो आमाको निधन भइसकेको थियो। र मैले भने बुवा म पढ्नुपर्छ जान्छु भने, र म काठमाडौँ आएको मान्छे हुँ। 500 रुपियाँ घरबाट लिएर बुवाको मन्त्रीको पैसा लिएर आएको हुँ। म त्यो कुरा आज सार्वजनिक गर्न चाहन्छु। र मेरो पत्रकारिताको कुरा गर्ने हो भने 46 सालको जनआन्दोलनमा मैले नेपाली पत्रकारितामा हात हालेको हुँ। त्यो मिसन पत्रकारिता म संरचना दैनिकमा काम गर्थेँ, त्यो पत्रिका म व्यवस्थापन गर्थेँ, मार्केटमा लिएर जान्थेँ र भन्थेँ मलाई प्रजातन्त्र चाहियो, मलाई प्रजातन्त्र चाहियो। गणेशमान सिंहज्यूलाई थाहा छ त्यतिखेर, माधव नेपाललाई थाहा होला, उहाँ भूमिगत हुनुहुन्थ्यो होला, त्यतिखेर सबै नेतालाई थाहा थियो। गणेशमान सिंहको घरमा माघ 5, 6 र 7 गते बैठक बसेको थियो, नेपालमा कसरी प्रजातन्त्र ल्याउने भनेर। शीर्ष नेताहरू त्यहाँ सबै हुनुहुन्थ्यो, देखेर उहाँको व्यक्तित्व देखेर र मैले त्यतिखेर त्यहाँ धेरै कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्थ्यो नेपालमा प्रजातन्त्र ल्याउनको लागि। त्यो घरमा भएको गणेशमान सिंहको निवास ताक्सीबारीमा भएको मिटिङबाट मैले पत्रकारिता सुरु गरेको, त्यो रिपोर्टिङ गरेँ, समालोचना दैनिकलाई मार्केटमा लगेँ। 46 सालको जनआन्दोलनपछि पहिलो अन्तर्वार्ता लिने सौभाग्य मैले तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले पाएँ र कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको इतिहास सुरु भयो र आजसम्म म अन्तर्वार्ता लिइरहेको छु र लिइरहनेछु। मेरो पत्रकारिता भनेको म बाँचुन्जेलसम्म पत्रकारिता गरिरहेको छु, देश र जनताको लागि गरिरहेको छु। मेरो व्यक्तिगत स्वार्थ कुनै पनि छैन, मलाई कुनै पनि छैन। आज म यहाँहरू यो देशका छैन शीर्ष नेताहरूलाई, यहाँ जस्तो एउटा भविष्य बनाउने नेताहरू यहाँ हुनुहुन्छ, सबैलाई साक्षी राखेर भन्न चाहन्छु, यो देश बनाउने हो तपाईँहरूले हो, नेताहरूले हो, दलहरूले हो। दलीय व्यवस्थाको विकल्प छैन, हाम्रो देशमा लोकतन्त्रको विकल्प छँदै छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छँदै छैन। म बारम्बार भाषण गर्ने मान्छे हो, त्यसैले मैले चारवटा मिडिया लिएर आएँ। तर मैले कस्तो संयोग पर्यो, मैले संविधान जारी भएको दिन रेडियो लिएर आएँ, नेपाली रेडियो नेटवर्क, किन भन्दाखेरि यो संविधानको संरक्षण गर्नुपर्छ भनेर। मैले गणतन्त्र स्थापना भएको दिन टेलिभिजन स्थापना गरेँ, किन भन्दाखेरि यो व्यवस्थाको लागि खबरदारी गरिरहनुपर्छ भनेर, यो व्यवस्था बचाउन म कडाइ।
गणतन्त्र, गणतन्त्र, गणतन्त्र। प्रचण्डजी, तपाईँले जसरी संसद द्वन्द्व गरेर नेपाली जनतालाई गणतन्त्र दिनुभयो, जसरी रामचन्द्र पौडेलजी तपाईँ लोकतन्त्रसँगै चाहिँ गणतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्नु, माधव नेपाल अमृत प्रसाद सबैलाई म भन्न चाहन्छु। यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउने कार्यक्रम थियो, उहाँ अहिले संसदमा हुनुहुन्छ। उहाँले मलाई बधाई र सफलताको शुभकामना दिनुभएको छ। केपी शर्मा ओलीले पनि भर्खरै फोन गरेर भन्नुभएको छ बधाई र सफलताको तपाईँलाई शुभकामना छ भनेर। किन भन्दाखेरि मेरो पत्रकारिताको यात्रा भनेको म बाँचुन्जेलसम्म पत्रकारिता गर्नेछु, यहाँको अभिनन्दन गर्ने जनताको लागि पत्रकारिता गर्नेछु, लोकतन्त्रको लागि पत्रकारिता गर्नेछु। र म आदरणीय अग्रज, म देशका श्रेष्ठ व्यक्तित्वहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, हाम्रो देशको महारोग भनेको भ्रष्टाचार हो। त्यसलाई अन्त्य गर्नको लागि यहाँहरूलाई आज म विशेष अनुरोध गर्न चाहन्छु। यो देशमा जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन, सुशासनको प्रचार जनताले गर्न पाउँदैनन्। आदरणीय नेताहरू, यो देश बनाउनु तपाईँहरूले हो। भोलि प्रधानमन्त्री पनि प्रचण्ड हो, माधव नेपाल हो, रामचन्द्र पौडेल हो, तपाईँहरू देश बनाउने। अर्को पुस्ता आउला, अर्को पुस्तालाई हामीले बोलाएका छौँ। अब तपाईँहरू पनि यसपटक छ नि यो गणतन्त्र दिवसको दिन एउटा विश्व प्रतिज्ञा आज तपाईँले गर्नैपर्छ। त्यसैले हामी एउटा विशेष सो राखेका छौँ, यहाँ विशेष कार्यक्रम राखेका छौँ र विशेष कार्यक्रम यस कारण राखेका छौँ कि गणतन्त्र कसरी संस्थागत गर्ने, देशमा विकास कसरी गर्ने। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी यहीँबाट सुरु गर्नेछौँ। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई यहाँ कार्यक्रममा निम्ता गर्न चाहन्छु। प्रचण्डजी,
एउटा नयाँ गति दिन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसकारण
जनताले चाहिँ विकास समय देख्न पाउँछ, भ्रष्टाचार अन्त्य हुन्छ हाम्रो देशमा।
पक्कै पनि हामी सबैको दायित्व छ।
प्रचण्डजी, जनता जान्न चाहन्छ।
अहिले एकचोटि फेरि हामीले संविधान घोषणा गर्दै गर्दा के भनेका थियौँ भने 10 वर्षपछि यसको समग्र समीक्षा गर्नुपर्नेछ। हामी 10 वर्ष भएको छैन, 5 वर्ष पुरा गरेर अब हामी अर्को 5 वर्षको यात्रा सुरु गर्दैछौँ। यो 5 वर्षमा भएका कामहरूको समीक्षा, के कति कमजोरी भए, के उपलब्धि भए, राजनीतिक दल र नेतृत्वको तर्फबाट के कति सकारात्मक पहल भए, के कति नकारात्मक कुराहरू र कमजोरी भए, त्यसको इमान्दारिता साथ समीक्षा गर्ने र जनताको अपेक्षा अनुसार सुशासन र विकास दिने दायित्व अहिले अब निर्वाचित हाम्रा स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म आउँदैछ, तिनीहरूको मुख्य दायित्व र जिम्मेवारी जनतालाई सुशासन, भ्रष्टाचारबाट मुक्ति दिने र विकासको समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने नै हो। त्यही प्रक्रियातिर देश अगाडि बढ्दैछ भन्ने मेरो विश्वास छ।
गठबन्धन टुटफुट हुँदैन। अब तपाईँ प्रधानमन्त्री बन्न लाग्यो केपी शर्मा ओलीसँग तपाईँको वार्ता भइरहेको छ। वास्तविकता के हो, जनता जान्न चाहन्छ, बताउनुहोस्। अब
अहिले त तपाईँ फेरि यस्ता प्रश्न सोध्नुहुन्छ, अब यस्तै प्रश्न सोधी सोधी ऋषि धमला भयो हुन चाहिँ। अब अहिले हामीले यही गठबन्धनको माध्यमबाट नै स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। आउने प्रदेश र सङ्घसम्म पनि यही नै गठबन्धन जान्छ भन्ने नै मलाई लाग्छ। त्यसकारण अहिले प्रधानमन्त्रीका अफर आउने जाने त भइ नै राख्छन्, तर मुख्य कुरा प्रधानमन्त्री होइन। हुन त मलाई मानिसहरूले विभिन्न ढङ्गले मूल्याङ्कन गर्ने, टिप्पणी गर्ने, आलोचना गर्ने, समर्थन गर्ने सबै हुँदै आएकै छ व्यापक रूपमा नै। पहिलो निर्वाचन हामीले वाम गठबन्धन गरेर लड्यौँ, प्रदेश र सङ्घको निर्वाचन। त्यति बेला पनि मलाई अर्को पक्ष प्रतिपक्षबाट प्रस्ताव आएकै थियो, प्रधानमन्त्री हुनुहोस्, 5 वर्ष हुनुहोस् भनेर नेपाली कङ्ग्रेसको तर्फबाट, मधेस केन्द्रित दलहरूको तर्फबाट पनि आएको थियो। म प्रधानमन्त्रीको रेसमा छैन, मलाई प्रधानमन्त्री मुख्य कुरा होइन, देशको राजनीतिक स्थायित्व, विकास र सुशासन मुख्य कुरा हो भनेर मैले प्रधानमन्त्री प्रस्तावित गर्ने दलहरूलाई धन्यवाद भन्दै मैले जनताको अगाडि वाम गठबन्धन गरेर चुनाव लडेको हुनाले, वामपन्थी एकता गरिन्छ भन्ने प्रस्ताव गरेको हुनाले म प्रधानमन्त्री हुन सक्दिनँ भनेको थिएँ। आज पनि गत साल देश राजनीतिक दुर्घटनामा जान लाग्यो, कहीँ संविधानै डिरेल हुने हो कि भन्ने परिस्थिति भयो। त्यो परिस्थितिबाट देशलाई बचाउनको लागि यो गठबन्धन बनेको हुनाले यो गठबन्धनले सङ्घ र प्रदेशको चुनावसम्म स्मुथली जानुपर्छ भन्ने म ठान्छु। यदि कोही साथीहरूले मलाई प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने ठान्नु भएको छ, केही केहीले मलाई भन्नु पनि भएको छ, म सिधै भन्छु, केही केही साथीहरूले मलाई भन्नु पनि भएको छ।
प्रधानमन्त्री लागेको छ।
आज पनि मेरो जवाब त्यही छ, म प्रधानमन्त्रीको रेसमा छैन। जो साथीहरूले मलाई प्रधानमन्त्री हुनुहोस्, निर्वाचन गर्नुहोस् भन्नुभएको छ, उहाँहरूलाई म धन्यवाद भनेको छु, तर मैले जुन दुर्घटनाबाट देश बचाउने र यो प्रक्रियालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मान्य अहिले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरेर तिनै तहमा जनताको हितमा विकास निर्माण र समृद्धिको यात्रा भर्खरै सुरु मात्रै भएको छ। यति छिटै हामीले सबै चिज जादुको छडी त हुँदैन। भर्खरै हामी बजेट वक्तव्य सुनेर आउँदैछौँ। अहिले समग्र जनताका विभिन्न पक्षहरूमा विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने जमर्को भइरहेको छ। राष्ट्र।
परिभाषित गर्न सक्छौँ। लोकतन्त्रलाई पनि हामी धेरै तरिकाले परिभाषित गर्न सक्छौँ। अन्तिम अर्थमा लोकतन्त्र भनेको मलाई के लाग्छ भने चेतना हो र गणतन्त्र पनि चेतना हो र चेतनाको चाहिँ उत्कर्ष रूप हो। र त्यस अर्थमा यो आजको दिन चाहिँ हामीले गणतन्त्र घोषणा गरिसकेपछि के गर्यौँ, समीक्षा, गम्भीर समीक्षा गर्ने दिन पनि हो। संक्षिप्त समीक्षा त हामीले गऱ्यौँ, तर लोकतन्त्रलाई हामीले अभ्यास गर्ने क्रममा हामीले आफ्नो समीक्षा गर्नुपर्छ। दलले, दलको पार्टीका नेताहरूले र अहिले सङ्घीय संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको हैसियतले म के भन्न चाहन्छु त भन्दाखेरि हामीले जुन संविधान जारी गरेका छौँ त्यो संविधानमा सबै लोकतान्त्रिक मूल्य मान्यतालाई पनि समेटेका छौँ मात्रै होइन, हामीले नयाँ आयामहरू पनि त्यसमा थपेका।
चाहन्छु। नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेम आलेज्यूले जिम्मेवारी सम्हालेपछि आफ्नो मन्त्रालयमा महत्त्वपूर्ण कार्य सम्पादन गर्नुभएकोले सम्माननीय उपराष्ट्रपतिज्यूको समुपस्थितिमा हार्दिक बधाई।
टेलिभिजनका अध्यक्ष र भिन्न पहिचानका साथ नेपाली पत्रकारिता जगतमा स्थापित पत्रकार ऋषि धमलाजी र सम्पूर्ण टेलिभिजन परिवार, विज्ञापनदाता र आम दर्शकमा म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइम टेलिभिजनले स्थापनाको छोटो अवधिमै लोकप्रियता हासिल गरेको जानकारी पाउँदा म ज्यादै हर्षित छु। उत्साही जुझारु युवाहरूको टिमबाट सञ्चालित यस टेलिभिजनलाई यो उचाइमा पुर्याउने व्यवस्थापक, पत्रकार, कर्मचारीहरूको अथक प्रयासको सार्थकता पाएको यस क्षणमा म अध्यक्ष ऋषि धमलाजी र सम्पूर्ण टेलिभिजन परिवारप्रति फेरि पनि बधाई ज्ञापन गर्दछु। टेलिभिजन पत्रकारिताका माध्यमबाट राष्ट्रको विकास र समृद्धिका लागि यहाँहरूले पुर्याउनु भएको योगदानको म प्रशंसा गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, नेपालको परिवर्तनकारी आन्दोलनमा सुनिने तथा प्रशंसनीय छ। परिवर्तनका लागि भएका क्रान्ति तथा आन्दोलनमा नेपाली संसार जगत परिवर्तनको पक्षमा उभिएको इतिहास साक्षी छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था जस्ता नेपाली जनताका राजनैतिक अधिकार प्राप्तिको आन्दोलनमा सञ्चार जगतको ऐतिहासिक भूमिका छ र संविधान निर्माण र कार्यान्वयन, विगत र हालै सम्पन्न स्थानीय तहको निर्वाचन सम्पन्न गर्न पनि सञ्चार जगतको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै विनाशकारी भूकम्प, नाकाबन्दी, विश्वव्यापी महामारी कोरोना भाइरस तीव्र फैलिरहँदा नेपाली पत्रकारहरूले साहसका साथ गरेको सूचना प्रवाह हामी सबैको लागि खुसी र गौरवको कुरा हो। हरेक सङ्कटमा नेपाली सञ्चारकर्मी र समग्र सञ्चार जगतले निर्वाह गरेको भूमिका म यस अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाज राष्ट्रको मूलभूत आधार हो। हाम्रो संविधान पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरेको छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायतका विषयमा सञ्चार जगतले ध्यान दिनुपर्ने कुराहरू संविधानले प्रष्ट गरेकै छ। पत्रकारहरू आफैले आफ्ना लागि आचार संहिता पनि बनाइसक्नु भएको छ र यी सबैलाई ध्यान दिँदै पूर्ण प्रेस स्वतन्त्रताको संविधान प्रदत्त अधिकारको प्रयोग गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्व, स्थायी शान्ति, दिगो विकास र आर्थिक समृद्धिका लागि सञ्चार जगतले महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा म विश्वस्त छु। महिला तथा सज्जनवृन्द, पत्रकारिता पक्कै पनि चुनौतीपूर्ण र जोखिमपूर्ण छ नै। यो उत्तिकै संवेदनशील र सम्मानित पनि छ। जनताका कुराहरू राज्यसम्म पुर्याउने र राज्यले त्यसबारेमा चाल्ने कदमलाई विभेदको अन्त्य र राज्यलाई निरन्तर खबरदारी गर्ने पत्रकारिता क्षेत्र विवेकले भरिएको प्रतिपक्ष हो भन्ने मलाई लाग्दछ। त्यसैले हामीले पत्रकारितालाई राज्यको चौथो अङ्ग पनि भन्ने गरेका छौँ र मानेका पनि छौँ। तर पछिल्ला दिनहरूमा पत्रकारिताप्रति गुनासाहरू भने आउन थालेका छन्। सूचना र प्रविधिको युगका कारण नागरिकमा चेतनाको अभिवृद्धि भएको छ र हामीले प्रवाह गरेको सूचना कति सही छन्, कति गलत छन्, हाम्रा दर्शक, श्रोता तथा पाठकहरूले तत्काल छुट्याउन सक्ने भइसकेका छन्। प्रश्न उठिरहेको छ, हाम्रो पत्रकारिताले कतै विश्वसनीयता गुमाउन थालेको त होइन, कतै आफ्नो कर्तव्य, जिम्मेवारी र जवाबदेहिताको सिद्धान्तबाट डगमगाउन थालेको त होइन। आशाको सञ्चारभन्दा निराशा मात्रै बाँड्न उद्यत भइरहेको छैन। सकारात्मक सोचको प्रवाह गर्नुभन्दा नकारात्मक सोचको प्रवाह त भइरहेको छैन। यी र यस्ता प्रश्नहरू जबरजस्त उठ्नु सकारात्मक सङ्केत भने पक्कै होइन। यहाँ उपस्थित पत्रकारिताका विद्वान मित्रहरूले गहिरोसँग यसबारे मनन गर्नुभएकै होला र यसको समाधान के हो भन्ने कुरामा पनि पक्कै गम्भीर हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।